ल सय टोलीहरू टक्क राम्चे डाँडा पनि आइयो होइन। आजको सिनेरी चाहिँ यस्तो छ, ट्याक्कै हिमालहरू यसो अलिकति खुलिएको जस्तो छ। सो यो चाहिँ हाम्रो हातेमाल चोक भयो होइन।
यो चाहिँ पर्वत स्याङ्जा सिमाना हो। यहाँबाट उसको चाहिँ स्याङ्जा छ। अहिले चाहिँ स्याङ्जाको बाटो पुरा हिलो बनाइदिइरहेको छ। पहिला चाहिँ सानो थियो पर्वत। त्यो अहिले चाहिँ यो त धेरै राम्रो भएको हो धन्न, नत्र पहिला त पागल बनाउने बाटो थियो क्या यहाँ पहिला झन्।
So hello guys, welcome back to my new another video. So सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म जाँदैछु राम्चे डाँडा भनेर हिँड्नेछ। अब let's see कहाँ पुगिन्छ, राम्चे डाँडा पुगिन्छ कि सोरेक पुगिन्छ कि कता पुगिन्छ त्यसको चाहिँ अलि अलि थाहा छैन होइन। सो त्यही नै हो, गाडी चाहिँ यहाँ पार्किङ गरिरहेको छु है। टक्कै यसको यो रेन कभरले ढाकेर अब चाहिँ यसलाई टक्क स्टार्ट गर्छु अनि एकछिन वार्मअप गराएर यहाँदेखि निस्किनुपर्छ। जाने भनेको चाहिँ म र मेरो जिट्टु साथी रबिन दोस्त, पहिल्यैदेखिको हामी एकदम मिल्ने साथी हो होइन। ट्याक्क हामी चाहिँ यहाँदेखि निस्किन। सो धेरै हल्ला चाहिँ नगरौँ, अब चाहिँ ट्याक्क उतै गएर भेटौँ है त।
ल म चाहिँ सधैँ यही बाटो देखाउँदा देखाउँदा तपाईँहरूलाई पनि थाहा भइसक्यो होला यसको गाउँको बाटो कस्तो छ भन्ने। बाहिरबाट हेर्ने हुनुहुन्छ भने अचेल त खासै भ्युज पनि जान्न, मैले यो कन्टिन्यू दिइरहेको छैन नि त, त्यही भएर नि होला। अब त्यस्तै भइरहेछ कि अब घरि के हुन्छ घरि के हुन्छ, त्यही भएर अलि कन्टिन्यू पनि गरिरहेको छैन। अनि म आफैलाई अल्छी पनि लाउँछ कि अलि हिँड्न पनि। अब हल्का यो मेहनत गरे अनुसारको भ्युज गए पो बल्ल मजा नि हुन्छ होइन भिडियो। अनि कहिलेकाहीँ भ्युज गएको बेलामा घरि के भइदिन्छ घरि के भइदिन्छ, अनि त्यसमा डिस्कन्टिन्यू हुन्छ, अनि त्यस्तै त्यस्तै भइरहेछ। ल जो चाहिँ अगाडि छ ट्याक्कै यहाँ बसिरहेछ होइन, आइसकेको छ कि केटाहरू जान्न नरे। हामी यसो चोकतिरबाट अलि अगाडि पनि लागिसक्यो, हल्का माथि। यहाँ बाटो बनाउनु लाग्थ्यो, बनायो कि नै यार, सके कि नै सके कि नै, सकिएर हिँड्छ, अझै अझै सकिएर हिँड्छ यहाँ त। कहिले हो दाइ यो सक्ने, यो सक्ने कहिले हो? ल सय टोलीहरू हामी चाहिँ यहाँदेखि निस्क्यौँ। हामी जाने डाँडा चाहिँ माथि हो। बस्न झ्याउ लाएर हिँड्दै हो कि खासमा चाहिँ, यस्तो कन्टेन्टै खोजेर त होइन, बस्नको झ्याउले। अब अलि पछि चाहिँ घरमा काम हुन्छ होइन, अनि त्यही भएर अहिले यसो एकछिन घुमौँ भन्ने कुरा हो। ल यो चाहिँ पर्वत स्याङ्जा सिमाना हो। यहाँबाट उस्तो चाहिँ स्याङ्जा छ। अहिले चाहिँ स्याङ्जाको बाटो पुरा हिलो बनाइदिइरहेको छ। पहिला चाहिँ सानो थियो पर्वतको भन्दा नि, अहिले यो चाहिँ एकदम ठुलो छ। अनि उतापट्टिको बाटो चाहिँ सानो लाग्छ अहिले। हामी चाहिँ आइयो यतातिर। बाटोको अवस्था यस्तै छ, डेन्जरियस हो बाटो, फेरि अवस्था नाजुक छ, के गर्नु त। बाटो त यस्तो छ टोलीहरू, यही बाटो हो अकला देवी मन्दिर जाने पनि यताबाट। बाटो यस्तो छ फेरि अवस्था हेर्दा। अकला देवी मन्दिर जाँदा यमराज देउतासँग पुगिन्छ जस्तो छ बाटो पनि। जे होस् अहिले चाहिँ यो त धेरै राम्रो भएको हो धन्न, नत्र पहिला त पागल बनाउने बाटो थियो क्या यहाँ पहिला झन्। राम्चे डाँडा आएस् कि नै पहिला पहिला? बल्ल फर्स्ट टाइम हो? ए मर्निङ सर्ट आउनु पर्ने रहेछ नि त त्यसो भए। यहाँदेखि चाहिँ मासतिर अब स्याट्ट, अनि त्यसपछि सिधै राम्चे डाँडा पुगिन्छ है हामी। यहाँबाट मासतिर लागेपछि त राम्चे डाँडा हो भनेको त ए बा के हो यस्तो झन् यहाँ।
धुलो त व्यापक रहेछ त। ओहो ओहो, चढाइदिनु माथि। यहाँ ढलान हानिदिएछ यार। पहिला हामी आउँदा थियो कि थिएन बिर्सेँ मैले। यस्तो बेलामा हिँड्दा कस्तो उराठ लाउँदो हुन्छ नि दिनै। त्यो के अरे त्यो चान्थुमको डाँडा। ट्याक्क बतास लागेको बेलामा पुरै क्लियर भएको बेलामा आउनुपर्छ, बल्ल दामी देखिन्छ क्या यो सब हराएर हिमालहरू बवाल देखिन्छ। मर्निङ टाइममा बिहानै आउने भने त बवाल देखिन्छ हिमाल। अहिले अझै यो हुस्सुले क्लियर गराएन क्या। खै माछा पुच्छरे, माछा पुच्छरे। ल राम्चे डाँडा आइयो। पृथ्वी जस्तो छ क्या राम्चे डाँडा नि।
ल सय टोलीहरू टक्क राम्चे डाँडा पनि आइयो होइन। आजको सिनेरी चाहिँ यस्तो छ, ट्याक्कै हिमालहरू यसो अलिकति खुलिएको जस्तो छ। सो यो चाहिँ हाम्रो हातेमाल चोक भयो होइन। हामी चाहिँ यता छौँ फेरि, त्यहीँबाट आएको मान्छे अरे कि। सय घाम चाहिँ यता ट्याक्क डाँडामा, तर पनि चिसो चिसो भइरहेछ। यो यतापट्टिको चाहिँ यो हो के भन्छ यसलाई, चान्थुम हो यो। यो चाहिँ चान्थुम हो, दुईवटा टावर छ ट्याक्क त्यहाँनिर होइन। यो चाहिँ चान्थुम हो। यो चाहिँ सिरबानेहरू के के छ तलको सिरबाने। अनि यतातिर चाहिँ खै के के गाउँहरू छ। माछापुच्छ्रे हो यो। यो मिडको चाहिँ, यो चाहिँ माछापुच्छ्रे मिडको, यो चाहिँ मिडको माछापुच्छ्रे। योभन्दा यतापट्टिको खै के रहेछ यो, अलि अलि हाइट रहेछ यसको। अनि यतापट्टि चाहिँ धौलागिरी, यो चाहिँ धौलागिरी हो यो चाहिँ। सही अन्नपूर्ण यता गयो, यो चाहिँ अन्नपूर्ण। सही सही। अनि यहाँ चाहिँ के छ भन्दा यस्तो फोहोर व्यवस्थापन भइसकेको छ फेरि, फोहोरै फोहोर छ, जताततै फोहोर छ है, जताततै फोहोरै फोहोर छ। यस्तो चाहिँ गर्नु भएन, राम्रो ठाउँमा आएर यस्तो गर्नु भएन। यो वालिङ सिटी पनि देखिन्छ यहाँदेखि ट्याक्क। यो चाहिँ वालिङ सिटी हो। यो अलिकति यतातिर छेउको मात्रै देखियो, पुरै हुस्सु लागेर अलि राम्रोसँग चाहिँ देखिएको छैन है। यो चाहिँ वालिङ सिटी हो माथिको, हो यो चाहिँ वालिङ सिटी हो। सही हुस्सु लाएर अलिकति राम्रोसँग देखिएको छैन। सो त्यही हो, म र साथी आएको अहिले चाहिँ हामी आएको बाटो पनि देखाइदिउँ र होइन, नदेखाऊँ भयो अहिलेलाई। सही बाटो चाहिँ पिच भएर यहाँदेखि ओहो कति छिटो पुगिन्छ अहिले त। यही बाटो ट्याक्क पिच भयो तलबाट, अहिले त लास्टै छिटो पुगिन्छ। डुम्रे भन्ज्याङको अवस्था पनि देखाइदिउँ, त्यहाँ चाहिँ काम चलिरहेको रहेछ अहिले। दामी छ ठाउँ चाहिँ एभ्री टाइम, यो ठाउँ चाहिँ एभ्री टाइम दामी हो क्या यो ठाउँ। This place is दामी फरेभर, दामी। यहाँनिर चाहिँ हावाले पेल्यो केटा हो, हावाले पेल्यो। सही अलिकति चाहिँ यहाँ डढेलो लगाइदिइसकेको रहेछ यतातिर, अरू चाहिँ बाँकी छ। अरू चाहिँ अब पार्क छ, यो पार्क यो चाहिँ दामी पार्क छ त्यहाँ पनि। त्यहाँ चाहिँ बर्खाको टाइममा जानुभयो भने बवाल हुन्छ, त्यो ठाउँ चाहिँ दामी छ। जे होस् अरू ठाउँ चाहिँ यहाँदेखि के के देखिन्छ भन्दा पर्वतको लगभग लगभग ठाउँहरू चाहिँ पुरै देखिन्छ। यो हामी बसेको चाहिँ अहिले स्याङ्जा हो, त्यही पनि पर्वतको म्याक्सिमम् ठाउँहरू चाहिँ यहाँदेखि देखिन्छ। यो लुङ्कु देउरालीहरू वहाँ परको लुङ्कु देउराली, बालाकोट, बाटेहरू, सिरुवाने के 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 छ त्यतातिर। अनि यो पैयुकोट भयो, यो पैयुकोट, यो पैयुकोट हो, बक्सिङहरू यतापट्टि। अनि यिनीहरू चाहिँ खै के के हो, लुङग्राङकोट, भद्रपाटा के के छ यतातिर चाहिँ। सही।
ल टोलीहरू, हामी चाहिँ टक्क यहाँदेखि निस्किन लाग्यो। यहाँ कहाँको खोइ दाइहरू आउनुभयो रहेछ होइन, यहाँ डिस्टर्ब गरेर बसिरहन पनि मन भएन। अब हामी फेरि यही हामीलाई नै डिस्टर्ब भयो क्या, हामी डिस्टर्ब गर्ने बसिरहने कुरा हुन्छ नि। दारू सारू खानुभयो दाइहरूले। अब हामी निस्किन नै पऱ्यो भनेर निस्किदिनु लाग्यो हामी चाहिँ। यहाँदेखि ऊ नाइट गाडी हिँड्यो, नाइट गाडी हिँड्यो। जाउँ। हाम्रो हातेमाल चोकहरू। सही हो। खासै भिडियो चाहिँ बनाइएन हामी, जस्ट चिल आउट भयो अनि हिँड्यो।